राष्ट्रसेवक पुलिसलाई घरमा काम भाँडा माझेर बस्छ हाम्रो प्रहरी, लुगा धोएर बस्छ। ल बोलाउनुहोस् फेरि त 200 जना मैले बोलाइसकेको छु। आँट त मसँग हेर्नुहोस् गजबै छ, ताकत त 21 सिटको ताकतै पुगेन, ताकतै त पुगेन। 4-5वटा दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु, आँट त फेरि हेर्नुभयो होला तपाईँहरूले, आँटको कमी छैन। मैले बिना हस्तक्षेप यस्तो मन्त्रीसँग काम गर्न पाएँ भन्ने यहीँ हुनुहुन्छ। अब मैले यति भनेर तपाईँलाई गाह्रो पर्ला, फेरि अब परोस्, सम्हाल्नुहोस्। काम गर्ने मान्छेलाई काम गरे भनिदिनु पऱ्यो नि, अनि पो काम गर्ने जागर हुन्छ। आइजी साहबलाई ऱ्याक्टी पारौँ न, आइजीले चाहिँ स्ट्यान्ड गर्न सक्नु पऱ्यो कि रिजाइन गर्न सक्ने वातावरण बनाउन सक्नु पऱ्यो नि। गर्न सकिएन भने म तपाईँकै समितिलाई प्रभावकारी बनाउनको लागि मैले यो सल्लाह दिएको।
त्यही त्यही भन्ने त
1 to 1 questions गरौँ, आफ्नो भित्रको यहाँको भएकोलाई ठिक गरौँ पहिला,
समर्पित हो, ठिकै छ।
सभापति विधिमा छ मान्ने, त्यो विधिमा भन्नुभयो तपाईँले, फेरि तपाईँले धेरै बोल्नुभयो, त्यसो गर्नु भएन सभापति।
त्यसपछि अन्य अन्यतिर जाउँ।
तपाईँले सभापति
अब मैले तपाईँको रुलिङ मान्ने कि सभापतिको मलाई थाहा भएन, मैले सुँगाएँ।
होइन, सभापति विधि।
वेस्ट अफ टाइम हुन्छ। कहाँबाट सुरु गर्नुहुन्छ तपाईँहरू? कोही पनि बोलाउनु पर्दैन, किन बोलाउनु पर्यो मन्त्रीज्यूलाई? के फरक पर्थ्यो छातीमा हात राखेर भनौँ त? मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ। मन्त्रीज्यू बच्नु होला, बच्नु पर्दैन। तपाईँको त लामो लामो इन्टरभ्यूहरू आउनु थालिसकेको छ, तपाईँलाई अलिक माया गर्ने मान्छेहरू छन्। म अलिक खरो भएर मैले त पहिल्यैदेखि नै त्यति सकिनँ। सबभन्दा पहिला नबोलौँ भन्ने नै थियो, आज आउँ भन्ने थियो, त्यो माहौलै यस्तै बन्दै गयो। केही कुरा मैले पहिला पनि भनेको कुरा भन्नै पर्ने भयो। एउटा जिम्मेवार सदस्यको रूपमा म के कुरा भन्छु भने पार्लियामेन्ट्री कमिटी सञ्चालन गर्ने कुरा प्रभावकारी भएन र हामीले सैद्धान्तिक कुरामा बढी खर्च गर्न थाल्यौँ भने वेस्ट अफ टाइम हुन्छ, सबैको वेस्ट अफ टाइम हुन्छ। जाने भन्ने कुरा गर्दा मैले एकैछिन राख्न खोजेको कारण पनि म स्पष्ट पार्न चाहन्छु। समितिले दुईवटा कुरामा यहाँ ध्यान दिनुपर्छ। एउटा विधेयकका विषयमा, विधेयकमा हामी दफावार छलफल गर्ने विषय एउटा हुन्छ, सैद्धान्तिक छलफल गर्ने एउटा विषय हुन्छ, र अर्को भनेको यस्तै समसामयिक विषयमा हुन्छ। समसामयिक विषयमा कुराकानी गर्दा भेग विषयवस्तु राखिसकेपछि के हुन्छ भने यो डिरेल हुन्छ, कहाँ पुग्छ कहाँ पुग्छ। शान्ति सुरक्षा कति ठुलो कुरा हो यो, कहाँबाट कुराकानी सुरु गर्ने? सिमलतालको कुरा पनि गर्नु परेको छ, डिआइजी कारवाहीको कुराकानी गर्नु परेको छ, कहाँबाट सुरु गर्नुहुन्छ तपाईँहरू? त्यस कारणले मात्र अहिले आज मैले खास यसलाई सहज पार्नको लागि मात्र यो कुरा भन्न खोजेको, सभापतिज्यूले अन्यथा लिनु भएन। यस आजको बैठकलाई हामीले मान्नुहोस् चाहिँ कारागार व्यवस्थापन मात्र भइदिएको भए कोही पनि बोलाउनु पर्दैन। किन बोलाउनु पर्यो मन्त्रीज्यूलाई? कसैलाई पनि बोलाउनु पर्दैन। कारागारको डिजी आउनुहुन्थ्यो, हामी कारागारको लागि अध्ययन गरेर आउँथ्यौँ, कारागारको अवस्था भिजिट गर्नेले भिजिट गरेर आउँथ्यौँ, उहाँलाई हामी सोध्थ्यौँ नि। पार्लियामेन्ट्री कमिटी अस्ति भर्खरै चाहिँ अमेरिकामा चाहिँ ट्रम्पमाथिको असासिनेसन भयो। ट्रम्पमाथिको असासिनेसनमा त्यो सुरक्षा निकायको मान्छेलाई पार्लियामेन्ट्री कमिटीमा अथवा त्यहाँ चाहिँ नि पार्लियामेन्टेरियनहरूले गरेको क्वेसन्स अध्ययन हेर्नुभयो तपाईँहरूले, उहाँलाई राजीनामा दिन बाध्य पारे। त्यो हो पार्लियामेन्ट्री कमिटीको चाहिँ कमिटीको डिस्कसन भनेको। मैले यो पहिला पनि भनेको हुँ। म गृहमन्त्रीसँग क्वेसन, अहिले गृहमन्त्रीले आज भएको यो डिस्कसनबाट यो आज यहाँ उपस्थित नभएको भए पनि के फरक पर्थ्यो? छातीमा हात राखेर भनौँ त के फरक पर्थ्यो र? मैले गजबले बोल्न पाएँ, मिडियाका साथीहरूले कन्टेन्ट पाउनुभयो, रेजराम दाईको स्वर भयङ्कर ठुलो बढ्यो भयो। हामीले के निक्लिएर जान्छौँ र? अब मान्य मन्त्रीज्यूले भन्ने कुरा त्यो सार तत्त्वमा घरेर मिलाएर भनिदिएर जाने नै हुन्छ। तपाईँकोबाट मैले भन्ने पनि त्यही नै थियो। यो वेस्ट किन गर्ने, यस्तो वेस्ट किन गर्ने? ग्रिल गरौँ ल, कारागारको कुरा भने कारागारलाई कुरा गरौँ। आज कारागारको विषयमा कुराकानी गर्ने, क्वेसन एन्सर गर्नु पर्यो। मैले क्वेसन गरिसकेपछि अरू 10 जना मान्यहरूले क्वेसन गर्नै पर्दैन, त्यो जवाफ उहाँले दिइसकेको हुनुपर्छ। अब एउटा प्रश्न उठेको छ, त्यो कुरा मन्त्रीज्यूलाई थाहा भइसक्यो, त्यही क्वेसन 10 जनाले गरिसक्यो। अब सिमलतालको कुरा भन्ने कि उहाँले समग्रमा भन्दाखेरि यो सबै यत्रा मान्छेको हेर्नुहोस्, 4 आवर्स टाइम चाहिँ धेरै मान्छे, it's a complete waste सभापतिज्यू, मैले पहिलोपटक भने होइन। त्यस कारणले पार्लियामेन्ट्री कमिटीमा हामीले गर्ने कुराहरू विधेयकमाथिको छलफलको एउटा प्रक्रिया छ, गजब छ, सैद्धान्तिक छलफल एउटा छ, बुँदागत त्यो गजब छ। तर विषयवस्तु आउँदाखेरि भेग विषयवस्तु नराखौँ। नेपाल प्रहरीको कुराकानी गर्दा आइजी साहबलाई ऱ्याक्टी पारौँ न। हाम्रो प्रश्न, हाम्रो प्रमाण, हाम्रो ग्रिलिङले कि त आइजीले चाहिँ स्ट्यान्ड गर्न सक्नु पऱ्यो कि रिजाइन गर्न सक्ने वातावरण बनाउन सक्नु पऱ्यो नि। मैले एक्जाम्पल मात्र दिएको आइजी साहब, त्यो हुनु पऱ्यो। विषयवस्तुमा हामीले कुराकानी गर्नु पऱ्यो। सिमलतालमा सशस्त्र प्रहरीले काम गरेन भन्ने गुनासो हो तपाईँहरूको, ल सशस्त्र प्रहरीको आइजीसँग कुराकानी गरौँ त, के हो त? कतिजना मान्छे पठाउनु भयो, कति बजी पुग्नु भयो, कति मान्छे त्यो इक्विपमेन्ट के छन्, माग्नु भयो कि माग्नु, यदि हामीलाई लागेको छ भने। अब यो ओभरअल कुराकानी गरेर पालै पालो कुरेर उस्तै पऱ्यो, म त मेरो क्यामेरा नभए निदाइसक्थेँ, म खेच्च देखाइदिन्छन् मात्रै। मैले
तपाईँकै लागि बोले जस्तो भयो नि हजुरले पनि।
तपाईँलाई लागेको बेग्लै कुरा हो, यो यही गर्न सकिएन भने म तपाईँकै समितिलाई प्रभावकारी बनाउनको लागि मैले यो सल्लाह दिएको।
त्यही त्यही भन्ने त
त्यस कारणले यसलाई पार्लियामेन्ट्री कमिटीलाई विषयवस्तुमा एकजनासँग प्रश्न उत्तर गर्ने, प्रश्न गर्ने, उत्तर गर्ने, प्रश्न गर्ने, उत्तर गर्ने, 5 मिनटको समय दिउँ एकजनालाई, 5 मिनटसम्म म क्वेसन्स गर्छु, त्यस्तो भयो भने सजिलो हुन्छ।
धन्यवाद
त्यसैले यो एकदमै जरुरी कुरा छ। विषयवस्तु जस्तो आज हामीले यहाँ विषयवस्तु उठ्यो नि त, यहाँ प्रहरी अधिकारीहरूको सरुवाको कुराकानी भयो भने कसैले उठाउनु भयो, कसैले उठाउनु भएन।
त्यसको जवाफ न राम्रोसँग दिन पाउनु भयो हिसाबले, न के हो, एउटा कन्फ्युजन लिएर हामी यहाँबाट जानुपर्ने भयो नि त। त्यस्ता विशेष विषयहरूलाई विशेष विषयमा राखौँ, सबैजनाको आवश्यकता हुनु पर्दैन। त्यस कारणले मेरो विनम्रतापूर्वक रिपिट गरेर अनुरोध सभापतिज्यू, यो समितिलाई प्रभावकारी बनाउने हो भने question answer 1 to 1 questions गरौँ, उहाँले एन्सर दिन सक्ने वातावरण बनाऊँ। जो तयारी भएर आउनु, जसलाई बोल्नु छ, जसले अध्ययन गर्न आउनुहुन्छ उहाँले क्वेसन्स गर्नुहुन्छ, उहाँहरूलाई बाध्य पार्नु, अनि यो प्रभावकारी बन्छ, जनताले पनि हेर्छन् ओहो गजब रहेछ भन्ने हुन्छ। र यो सैद्धान्तिक कुराहरूले समय खर्च नफालौँ भन्ने मेरो एउटा फेरि रिपिट गरेर यहाँलाई भनाएँ। अब आजको विषयवस्तुमा म धेरै लामो जान्न, सर्टकटमा जान चाहन्छु। कारागारको अवस्था दयनीय अवस्था छ, कारागारमा गर्न सक्ने अवस्था छैन, बजेटको अवस्था एकदम दयनीय अवस्था छ। खुल्ला कारागारको नीति यसबाट ल्याइएको पनि छ। खुल्ला कारागारमा त्यहाँ व्यवसाय, त्यहाँ उद्योग, कृषिसम्मका अवधारणाहरू आएका छन्, तर नुवाकोटकै लागि पनि तपाईँसँग बजेट छैन। कति 3-4 अर्बको पैसा चाहिएको छ तपाईँलाई, 5 अर्ब चाहिएको छ, कहाँबाट ल्याउनुहुन्छ?
5 अर्ब चाहिएको डर लाग्छ।
ल्याउन सक्ने अवस्था छैन, त्यसको व्यवस्थापन गर्न सक्ने अवस्था छैन। भएका चिजहरूमा गर्न सक्ने हुनसक्छ, जस्तो टेलिफोनको कुरा भनेर गएको छ, कार्यान्वयन भयो भएन मलाई थाहा छैन। 1 रुपियाँ भएभन्दा बढी पैसा लिनु पर्दैन, त्यो 1 रुपियाँ पनि त्यो डाटा प्याक किन्दाखेरि 1 रुपियाँले दिनभरि फोन गर्ने पैसा पाइन्छ, तर त्यहाँ लुट्ने काम भएको छ, मजाले पैसा उठाउने काम। यी सामान्य कुराहरू जसमा बजेटको आवश्यकता छैन, यी कुराहरू भनिएको छ। मैले पनि जाँदा जाँदा केही भनेको थिएँ, मान्य मन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। टेलिफोनको धेरै पैसा लिइन्छ त्यहाँ। अर्को कुरा, स्वास्थ्य अवस्था अत्यन्त नाजुक छ। कारागारलाई हेर्नको निमित्त इन्चार्जको रूपमा एकजना डाक्टर साहब हुनुहुन्छ, मैले नाम बिर्सेँ, जो भए पनि हुनुहुन्छ, उहाँलाई अन्त पनि काम लगाइएको छ। त्यहाँ उहाँले कहिलेकाहीँ गएर हेर्ने मात्र हो। तपाईँ सम्झिनुहोस् त, डेडिकेटेड कारागारमा यस्तो यति धेरै बिरामीहरू छन् सभापतिज्यू, त्यहाँ सरुवादेखि लिएर त्यहाँ हेपाटाइटिसका बिरामी सहित लिएर यस्तो धेरै त्यहाँ हेल्थ क्राइसिस जस्तो अवस्था छ कारागारको। यो अवस्थालाई ध्यानमा दिएर हामीले कस्ता मान्छेहरू त्यहाँ राखेका छौँ, यो हामीले बजेट नभए पनि हेर्न सकिने कुराहरू हो। त्यहाँ भएका जसको चाहिँ जो इन्चार्ज हुनुहुन्छ, जो प्रमुख हुनुहुन्छ, कारागारको हेल्थ केयरका लागि तोकिएको प्रमुख हुनुहुन्छ, उहाँलाई अन्य जिम्मेवारी पनि सरकारले दिएको छ, जबकि त्यो एकजनाबाट त्यो पर्याप्त नै छैन भन्ने चाहिँ कति हेलचेक्राइ हामीले गरेका छौँ। त्यस कारणले यसमा पनि मैले अलिकति गर्न खोजिरहेको, आफूले समय नभ्याएको गर्नु भन्ने कुरा मैले मान्य मन्त्रीज्यूलाई काम लागोस् भनेर मैले बताएँ। अब यहाँ अलिकति केही कुरो उठाएको हुनाले म त्यसलाई एन्सर गर्नुपर्ने हुन्छ। भर्खरै निस्किएको निवर्तमान भएको हुनाले मैले फेरि प्रतिवाद गर्ने हिसाबले होइन कि भ्रम निवारण गर्ने हिसाबले मात्र भन्छु। एउटा मान्छे आयो फेरि छानबिन हुन्छ, अर्को आयो छानबिन हुन्छ भन्ने कुराकानी आयो। सुनकाण्ड त पार्लियामेन्टले कमिटी बनाएको होइन र पार्लियामेन्टले चाहिँ नि सुनकाण्डमा चाहिँ पर्याप्त भएन, त्यस कारणले भनेर पार्लियामेन्टमा त्यत्रो आवाज उठेर न्यायिक छानबिन समिति बनाएको होइन र त्यही छानबिन समितिले दिएको प्रतिवेदनलाई कार्यान्वयन गरेको भ्रम नपरोस्। मान्य रघुजी पन्तले भन्नुभयो, हृदयराम दाइले पनि अलिकति सङ्केत गर्न खोज्नुभयो, त्यो भ्रम नपरोस्। त्यस्तो केही पनि गरिएको छैन। त्यो प्रतिवेदन आयो, त्यो प्रतिवेदनका आधारमा अगाडि बढेको। अहिले बनाएको कमिटी के हो त्यसको जवाफ अहिलेको संयन्त्रले देला, त्यस कारणले त्यो गरिएको होइन। अब हस्तक्षेप धेरै भयो, ऊ आए पनि हस्तक्षेप, यो आए पनि हस्तक्षेप, यो समग्रमा भन्नु भएन। तैँले यहाँ यहाँ हस्तक्षेप गरिस् भनिदिनु पर्यो। सबै गृहमन्त्रीहरूलाई भनिदिँदाखेरि त भयभरका गृहमन्त्री त्यही घाममा पार्न भएन नि। ती मेरो विदाई कार्यक्रममा मेरो जागिरको 30 वर्षमा बिना हस्तक्षेप काम गरेको अनुभव मैले गर्न पाएँ भनेर भित्र कोठामा होइन खुल्ला ठाउँमा भन्ने सचिवजी यहीँ हुनुहुन्छ, सोध्नुहोस् यहीँ हुनुहुन्छ। बिना हस्तक्षेप 30 वर्षको मेरो जागिर अवधिमा, आज मैले 30 वर्षको अवधिमा मैले बिना हस्तक्षेप यस्तो मन्त्रीसँग काम गर्न पाएँ भन्ने यहीँ हुनुहुन्छ। अब मैले यति भनेर तपाईँलाई गाह्रो पर्ला, फेरि परोस्, सम्हाल्नुहोस्, तर तपाईँले ओपनली भनेको कुरा हो नि यो त। त्यस कारणले हस्तक्षेप गरे गरेन सबैले एउटै खामा हालिदिनु भएन। अब सुरक्षा निकायको कुराकानी गर्नु पिएसओ बोकेर मलाई सबैभन्दा बढी सुरक्षा थ्रेट छ भनेर मेरो घरमा केही दिन अगाडि, केही समय अगाडि अलिक गाह्रो छ, मैले मागेर होइन, केही एनालिसिस गरेर अतिरिक्त सुरक्षा एकजना पठाइयो। म त्योभन्दा बढी म जान चाहन्न, सायद लाग्छ मलाई म अलिकति सुरक्षा थ्रेट भएको मान्छे होला। म एउटा पिएसओ लिएर हिँडेकै छु, त्यो पनि चाहिँदैन भने हटाउनु भनेको छु। मैले आफ्नो लागि मात्र भनेको होइन, म अघिल्लो पटक मन्त्री हुँदाखेरि यहाँ सशस्त्रको हिसाब हुनुहुन्छ, मैले पछाडिको चाहिँदै चाहिँदैन, अगाडि पनि चाहिँदैन पछाडि चाहिँदैन एउटा भयो हुन्छ भन्दाखेरि इन्स्टिट्युसनको एउटा चाहिँ नि प्रोटोकललाई बिगार्न भएन नि भन्ने कुरा आयो। ठिकै हो, इन्स्टिट्युसनको प्रोटोकल त म व्यक्तिले बिगारिदिने कुरा आएन, तर त्यसलाई ठिक गर्नुपर्छ भन्दा झन्डै 200 जना सुरक्षाकर्मी फिर्ता बोलाएको होइन हामीले। सबै गृहमन्त्री उस्तै पनि भनिदिनु भएन नि। तपाईँहरूले चिन्ता गरेको विषय त काम गर्ने मान्छेलाई काम गरे भनिदिनु पऱ्यो नि, अनि पो काम गर्ने जागर हुन्छ। अघि मैले त्यो भने काम गरेर बस्छ, अझै पनि टप चाहिँ पुलिसको अफिसर्सहरूको घरमा लिटरली काम गरेर बसेको छ। राष्ट्रसेवक पुलिसलाई घरमा काम भाँडा माझेर बस्छ हाम्रो प्रहरी, लुगा धोएर बस्छ। ल बोलाउनुहोस् फिर्ता, 200 जना मैले बोलाइसकेको छु, थप बोलाउनुहोस्। थाहा छैन, किन थाहा छैन? आइसाबलाई थाहा हुन्छ, थाहा भए थाहा पाउनु पऱ्यो नि। गृहमन्त्रीजीले भनिदिनुहोस्, मैले सक्दो कोसिस गरेको हुँ। त्यस कारण एकै ठाउँमा यसरी हाल्नु भएन, फेरि त हामीले गऱ्यौँ। इमिग्रेसनको कुराकानी आयो। इमिग्रेसनमा एक पटक जब हामीले इमिग्रेसनमा नेपाली दिदीबहिनीहरूलाई चाहिँ भिजिट भिजामा बाहिर लिएर गइन्छ भन्ने कुरा थाहा पाएपछि यति स्ट्रिक्ट अपरेसन हामीले चलायौँ कि त्यहाँबाट दुईटा तिनवटा फ्लाइट क्यान्सल भयो, फ्लाइटै क्यान्सल भयो।
अब हामीले यहाँबाट रोक्यौँ र हिस्ट्रीमा पहिलोपटक सभापतिज्यू यहाँबाट हामीले रोकेपछि दिल्लीबाट एनओसी कि के नो अब्जेक्सन लेटरबाट लिनुपर्ने हुन्छ। हिस्ट्रीमा त्यति धेरै वर्षभरिमा नलिएको एक महिनामा मेरो कार्यकालमा त्यति धेरै महिला दिदीबहिनी एनओसी लिएर गयो। यहाँ रोक्यौँ हामीले, नरोकेको होइन। इमिग्रेसनको अहिले पास हुने टाइम, इमिग्रेसन क्रस हुने टाइम अहिले पनि कायमै छ होला। 38 सेकेन्डमा हामीले पास गरिसकेका थियौँ। काम गरेको 8वटा कि 4वटा नयाँ डेस्क पनि राखेको, इमिग्रेसन अफिसरलाई ट्रेनिङ पनि गराएको, महिला दिदीबहिनीलाई रोक्ने काम गरेको। त्यस कारणले सबैले कसैले पनि गरेनन् भनेर त्यसलाई कन्फ्युज गर्ने काम गर्नु भएन। त्यस कारणले बाढी पहिरोको चाहिँ तयारी भएन, तयारी भएन, तयारी भएन। कञ्चनपुरमा हिस्ट्रीमा सबैभन्दा बढी वर्षा भयो भन्ने कुरा तपाईँले सुन्नुभएको छ होला नि। यतिकै वर्षा पहिला हुँदा झन्डै 1200 मानिसको मृत्यु भएको खबर त हामीले बिर्सिनु भएन नि। तर यसपटकको पूर्व तयारीको कारणले हामीले स्थानान्तरण गर्न सक्यौँ। यसमा सबैको सहयोग छ, राजनीतिक दलका साथीहरूको पनि सहयोग छ र त्यहाँ हामीले मानिसहरूको ज्यान जोगाउन सक्यौँ। सबैले उस्तै गरे भनेर एउटै डालोमा ल्याएर सबैलाई हालिदिने। लागु औषध नियन्त्रणमा हिस्टोरिक कार्य भएको छ कि छैन सोध्नुहोस्, रिपोर्टले देखाउँछ। मैले बोले त आफ्नो बनाइ गरे जस्तो हुन्छ, म त सहकारी ठग बाहेक अरू के चिनिएको छु र। तर यी सबै चिजहरू हेर्नु भएको छ र त्यस कारण एकै डालोमा हाल्नु भएन। जे जे विषय उठेका छन् ती विषयहरू सही ढङ्गले आएका छन्।
त्यो पनि आइजिपी साहबले होइन भनिरहनु भएको थियो, अगाडि त आइजिपी साहबले होइन भन्नुभएको थियो, चिन्ता छैन।
म थप्छु अझ, अब अर्को कुरा थप्छु, जस्तो यिनै समस्याहरू नआउन् भन्नका लागि सुरु गरिएको निरन्तरताको लागि अपिल गरेको मैले अनि मैले पनि आशा गरेको एउटा भद्र र गर्न सक्ने एउटा राम्रो राजनीतिक इतिहास बोक्नुभएका मन्त्रीज्यू हामीले देशले पाएको छ नि त। त्यो त सबैको हो नि, मन्त्री त पार्टीको होइन नि, हाम्रो सबैको। मैले पनि आशा र अपेक्षा गरेर रिस उठेर सुनाएको हो नि, आशै नभए सुनाउँदै सुनाउनु थिएँ नि। अब मन्त्रीज्यू तपाईँले गर्न सक्ने के भने मसँग चाहिँ के थियो भने दुईवटा कुरा हुने रहेछ क्या। एउटा यो आँट एउटा र अर्को चाहिँ नि त्यो ताकत, आँट र ताकत। आँट त मसँग हेर्नुहोस् गजबै छ, ताकत त 21 सिटको ताकतै पुगेन, ताकतै त पुगेन। 4-5वटा दल मिलेर सरकार चलाएको छ, बालकोट हेर्नु कि बालुवाटार हेर्नु, आँट त फेरि हेर्नुभयो होला तपाईँहरूले, आँटको कमी छैन। अब तपाईँसँग ताकत छ, उहाँले आँट गरिदिएको उसो हिसाबले यो देशको प्रहरीको आइजीले आँट गरिदियो। अब आँट गर्न मलाई किन सहिलो छ भने म जस्तो चाहिँ 4 मन्त्रालय र 21 सिटे त होइन नि त, 2/3 चाहिँ सरकार छ उहाँसँग। उहाँले आँट गर्यो भने कसैले टेन्सन, यो टेन्सन लिनै पर्दैन। तपाईँको चाहिँ नि सङ्ख्या, ताकत र उहाँको आँटले यो देशमा अहिले 1 घन्टामा नेक्स्ट आवरमा सुशासन कायम हुन्छ, तपाईँ हामीले चिन्ता गरेको। तर त्यो कहाँ प्रयोग भइरहेको छ, कहाँ प्रयोग भइरहेको छ? मैले यहाँ तितो कुरा गरेर अर्थ भएन। अनुसन्धान गर्दा गर्दैका मान्छेहरू चाहिँ तपाईँ सारिरहनु भएको छ, त्यो ताकतलाई कहाँ प्रयोग गरिरहनु भएको छ? देश जनता सिस्टम बचाउन प्रयोग गरिरहनु भएको छ कि मान्छे बचाउन प्रयोग गरिरहनु भएको छ? अहिले तपाईँले बोल्न मिल्दैन, दुईवटा ठुलो पार्टी छ, एक ठाउँमा भएको छ, यो दुईवटा पार्टीमध्ये एउटा पार्टी बाहिर बसेको र तपाईँहरूले यो गर्नुभयो भने तपाईँ सडक र सदन कसरी हल्लाउनुहुन्थ्यो मलाई पनि थाहा छ। It's all right, हामी हेर्छौँ, शुभकामना छ। म त प्रतिपक्षी त बोल्नु पऱ्यो नि भन्छु, कमजोर प्रतिपक्ष छ, यति आवाज त मैले ननिकाले कसले निकाल्ला?
भर्खरको प्रतिपक्ष, भर्खरको प्रतिपक्ष।
भर्खरको प्रतिपक्ष होइन, सधैँको प्रतिपक्ष हुँ। त्यसैले गर्दा यदि मैले किन भन्नु पर्यो भने अर्को महत्त्वपूर्ण मैले भन्नै पर्ने हुन्छ, मिडिया ट्रायल गृह मन्त्रालयको लागि घातक छ। मन्त्रीज्यू बच्नु होला, बच्नु पर्दैन। तपाईँको त लामो लामो इन्टरभ्यूहरू आउनु थालिसकेको छ, तपाईँलाई अलिक माया गर्ने मान्छेहरू छन्। म अलिक खरो भएर मैले त पहिल्यैदेखि नै त्यति सकिनँ, तपाईँ सक्नुहोला। मिडिया ट्रायलबाट यो सङ्गठनलाई जोगाउनुहोस्। सङ्गठनको एउटा मान्छे आइजी हुने हो, अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर एउटा आइजीलाई बनाउन नदिनको लागि यति धेरै कोसिस हुन्छ कि bijog.com, kantabijog.com, haribijog.com न्युजहरू वाट्सएपमा चलाएको छ, पठाएको छ, बिजोग छातीभरि फुलिनै फुलिछ, मिडियाले थुरथुर थुरथुर कमाइरहेछ। प्रहरी सङ्गठनको लागि एउटा समस्या ठुलो बनेको छ। अहिले पनि मिडिया ट्रायल भएको छ। मिडियाले भनिदिन्छ तपाईँलाई पहिला, ए यो गरेर पहिला माहौल बनाइदिन्छ तपाईँलाई, यो गर्नको निम्ति माहौल मिडियाले बनाइदिन्छ बनाइदिन्छ बनाइदिन्छ, भएन भने विज्ञको इन्टरभ्यू राखिदिन्छ, पहिला चाहिँ नि यस्तो देखिन आएको छ भनिदिन्छ, त्यसपछि अनि होइन यस्तो भयो भने त खराब हुन्छ भनेर भनिदिन्छ, अर्को दिन ओपिनियन विज्ञको ओपिनियन हालिदिन्छ, तेस्रो दिन सम्पादकीय हालिदिन्छ, अनि त्यसरी तपाईँलाई ट्रायल क्रिएट गरिदिन्छ। र अनि त्यो ट्रायल क्रिएट गरिदिएपछि प्रहरी प्रशासनको मनोबल गिराउने काम भएको छ। प्रहरी सक्षम छ, क्षमतावान छ, अब तपाईँहरूसँग ताकत पनि छ, तपाईँहरूसँग साहस पनि छ। प्रहरीलाई आफ्नो काम गर्न दियो भने उसले सम्पूर्ण चिजको छानबिन गर्न सक्छ, सम्पूर्ण चिजलाई अगाडि बढाउन सक्छ। त्यस कारण हामीले धेरै लिएको यो चिन्ता धेरै चिन्ताको विषय बन्नु पर्दैन। त्यसैले म अन्त्यमा के भनेर यसलाई टुङ्ग्याउन चाहन्छु भने एउटा राजनीतिमा लामो अनुभव प्राप्त गर्नुभएको गृहमन्त्री अहिले गृह प्रशासनमा हुनुहुन्छ। मैले केही कोसिसहरू अवश्य पनि गरेको हुँ, धेरै गर्न सकिने ठाउँ विभिन्न कारणले थिएन, तर एउटा इमान्दार कोसिस अवश्य पनि गरेको हुँ। मलाई विश्वास छ ती राम्रा कामहरूको निरन्तरता यहाँहरूले दिनुहुनेछ। र समितिलाई फेरि पनि अन्तिममा मेरो सभापतिज्यूलाई अनुरोध छ कि सभापति, यो छेउकुना यता पनि उता पनि नगरिकन तपाईँले यो समितिको सभापति भनेको असाध्यै जिम्मेवार, असाध्यै रेस्पेक्टफुल पोजिसन हो। त्यसको गरिमालाई यहाँहरूले विचार गरेर उताबाट कुन चाहिँले चाहिँ नि ज्ञापन पत्र दिए पनि तपाईँलाई उठाउनु परेको छ, उहाँ संसदको महासचिवको पनि तपाईँलाई नै उठाउनु परेको छ, उताको पनि तपाईँलाई उठाउनु परेको छ, अर्काले पनि भन्नु परेको छ।
त्यो पनि सबै लिँदा लिँदै समय बित्यो, ठिकै हो त।
आफ्नो भित्रको यहाँको भएकोलाई ठिक गरौँ पहिला, त्यसपछि अन्य अन्यतिर जाउँ।
सभापति विधिमा चलाउन मान्ने त्यो विधिमा भन्नुभयो तपाईँले धेरै बोल्नुभयो, त्यसो गर्नु भएन सभापति। तपाईँले सभापति
अब मैले तपाईँको रुलिङ मान्ने कि सभापतिको मलाई थाहा भएन, मैले सुँघाएँ।
होइन, सभापति विधिमा बनाउनु पर्ने
होइन, समयमा ठिक छ।
हस्, मैले यति नै कुरा सकेँ।
बनाउनु पर्ने
मेरो अनुरोध, कृपया यसलाई अघि मैले भने जस्तो प्रश्न उत्तरमा लिएर गएर यसलाई चाहिँ नि जो सम्बन्धित व्यक्तिसँग भन्ने कुरामा लिएर जाउँ भन्दै मेरो भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यही टुङ्ग्याउँछु।
ल धन्यवाद।
प्रधानमन्त्रीको हकमा चाहिँ अब उहाँले यो धरहरा पालिका विशेषको हो र अब यो खुलाउनुपर्छ, सङ्घ मार्फत के गर्नुपर्छ गर्नुहोस् भन्ने कोणबाट विषय आयो। त्यो धरहरामा चाहिँ काठमाडौँ महानगरले निःशुल्क पार्किङको व्यवस्था गरिदिएको परिस्थिति छ। अब डाक्टर साहबले पटक पटक भनिराख्नु भएको छ त्यो न्यु रोडको खेलभित्र सडकमा पार्किङ गर्दै गर्दा मासिक 1 अर्बको चाहिँ त्यहाँ उठाएर खानेहरूको गिरोहहरूको त्यसले बिचौलियाहरूको त्यहाँ चलखेल हुन्छ भन्ने कोणबाट तिनै बिचौलियाले सरकार चलाए भनेर यहाँ पटक पटक चर्चा हामीले गरिराखेको प्रधानमन्त्री भइसकेका व्यक्तिहरूले भनिराखेकै परिस्थिति पनि हो। यस प्रसङ्गमा धरहराको प्रसङ्गमा केपी शर्मा ओलीले एक किसिमको टसल लिन खोज्नुभयो कि के हो डाक्टर साहब? अब यो यता न्यु रोडको फुटपाथको काम सकियो, अब धरहरातिर गयो भन्न थाले।
अब न्यु रोडको मासिक होइन, वार्षिक हो कि क्या हो त्यो, वार्षिक हो कि क्या हो त्यो होइन।
ए वार्षिक, हजुर।
त्यो झगडाको मुख्य बुँदा चाहिँ त्यही भन्ने छ, त्यही स्रोतको लागि। अब अनि जसले त्यो स्रोत प्रयोग गर्छ तिनै चन्द्र भण्डारीको भाषामा ट्यापेहरूलाई प्रयोग गरेर यिनीहरूले चुनाव जित्ने चाहिँ गरिआएको रहेछ। त्यस्तै ट्यापे टाइपकै मानिसहरू तपाईँ सामान्यतया त्यो नेतृत्वमा हाम्रो बालेन शाहमाथि पनि त्यही आरोप आउँछ नि होइन। अब त्यो खालको प्रवृत्तिको मानिसहरूले नै त्यहाँको चुनाव जितिरहनुको पछाडि चाहिँ यो कारणले काम गर्दो रहेछ। त्यस्ता खालका मानिसहरूको एउटा जत्था हुँदो रहेछ, अरूलाई हप्की दप्की गर्ने, ग्याङ्स्टारिजम गर्ने, अनि एउटा वार्ड अध्यक्ष हुने, अर्को मेयर हुने, अर्को डिपुटी मेयर हुने, यस्तो धन्दा त्यहाँ चल्दो रहेछ। त त्यसको भरपर्दो स्रोत भनेको चाहिँ त्यही न्यु रोडको पार्किङ रहेछ। त्यो भएको हुनाले उनीहरूले त्यहाँ चाहिँ प्रहार गरिराखेको। त्यसपछि चाहिँ यो धरहराको कुरा आयो। अब धरहराको सन्दर्भमा अहिलेको जुन तीन तहको सरकारको प्रणाली छ हाम्रो सङ्घीय व्यवस्था अनुसार, सङ्घ छ, प्रदेश छ, स्थानीय छ। अब त्योमा धरहरा कसको क्षेत्राधिकारभित्र पर्छ त? यो विवादको विषय होइन नि। यो प्रधानमन्त्री जस्तो मान्छेले खोजे थ्याप्दै हिँड्ने पनि त होइन नि, सँगसँगै मेयर जस्तो व्यक्तिले सिंहदरबार जलाउँछु भन्दै हिँड्ने पनि होइन। जहाँसम्म स्वास्नीलाई, सुत्केरी स्वास्नीलाई गाडीमा चढाएर हिँड्ने हो, त्यो त माथिले नै सिकाएको, तल पनि गरिराखेको नै पाइन्छ। हामी त रमितेन हौँ। यिनीहरू निर्वाचित भएर जाने बित्तिकै यिनीहरूको बपौती हो, नगरपालिका यिनीहरूको बपौती हो, सिंहदरबार यिनीहरूको बपौती हो, अड्डाको हाकिम भनेको चाहिँ मालिक हो। हामी त नोकर हौँ नि त, यिनीहरूले त यस्तो व्यवहार गरे नि त। त्यहाँ प्रधानमन्त्रीले 20 सूत्रे कि 30 सूत्रे निर्देशनमा त्यो भनि पनि रहेछ, सर्वसाधारण चाहिँ हेपायत नै हो भन्ने तरिकाले व्यवहार नगरौँ भनेर। उनको सचिवालयमै रहेका मानिसहरू सर्वसाधारणसँग कस्तो व्यवहार गर्छन् त? यसको स्रोत त त्यो हो नि त। कोही मान्छे बालुवाटार जान चाह्यो, कस्तो हुन्छ त त्यहाँ व्यवहार? म सिंहदरबार पस्न चाहेँ, सहजै पहुँच छ त मलाई? म प्रधानमन्त्री भेट्न चाहन्छु, म प्रधानमन्त्री भेट्न पाउँछु त? कस्तो छ त उनको निजी सहायक, त्यो थाहा छ त केपी ओलीलाई? स्रोत यो हो नि त। उनीहरू यस्ता खालका फटाहरू तल खोजिराखेका हुन्छन्, जबकि यो फटाको हेडक्वार्टर त त्यही हो नि त। प्रचण्डलाई भेट्न चाह्यो कसैले, सहज थियो त? त्यो बेकारको कुरा हो। सबै यो अपसंस्कृतिको स्रोत भनेको माथिल्लो नै हो। माथिल्लोले जसरी आफूलाई दुःख दिइराखेको हुन्छ, तल्लोलाई उसले पनि दुःख दिने, त्यो अपसंस्कृति चाहिँ यसरी प्रभावित हुन्छ। तपाईँलाई मैले के गर्छु, म आफूभन्दा माथिकालाई चाहिँ भक्तिभाव गर्छु, आफूभन्दा तलकालाई भक्तिभाव गराउँछु। सामन्तवाद भनेकै यही हो।
आफूभन्दा माथि ढोग्ने, आफूभन्दा तल ढोगाउने, सामन्तवाद भनेको त्यही हो नि त। त्यही हाबी छ अहिले पनि। तपाईँ मन्त्री भइस् भनेपछि भइहालिन्छ, त निस्किस् भनेपछि भीमरावल भइहालिन्छ, यही हो नि त कुरा।
मन्त्री पनि अब त्यो ज्यानको अभियोग लागेकादेखि सबै गुन्डा नायकीहरू भटाभटी भए, अरू चाहिँ किन नबनाएको भनेर अमरेश कुमार प्रश्न खडा गर्दै थिए।
त्यो त अमरेश कुमारले नै गएको समयमा एनसेलको कुरा खुब उछाले, अहिले किन उछाल्दैनन् त? यी त उस्तै मान्छे हुन् क्या बाबु, यस्ताको चक्कर काट्यो भने बर्बाद भइन्छ। विधि व्यवहारमा त मान्छेलाई सरसहयोग गर्न लाग्यो भनेदेखि समाप्त भइँदो रहेछ भने अब त राजनीति त त्यस्तै नै छ। जस्तो अब म यहीँबाट अमरेश कुमारसँग प्रश्न सोध्छु, भयङ्कर आएको थियो एनसेलको कुरा, फेरि किन आउन छोड्यो त? यहीँबाट बुझिहालौँ न यिनीहरू कस्ता मान्छे हुन् भनेर। त्यसलाई किनारा लाउनु पर्दैन? के भयो त त्यो? सक्यो त त्यो? त्यसको फटाइ सम्पादन भयो त्यो? त्यो के ट्र्याकमा आयो त्यो? राज्यको ट्र्याकमा आयो त्यो कि त्यो त्यसै ब्ल्याकमेलिङको लागि थियो? त्यसकारण त्यतातिर चाहिँ म जान चाहिनँ। तर अपसंस्कृतिको स्रोत भनेको चाहिँ सिंहदरबार नै हो।
त्यहाँ संसदभित्र नि डाक्टर साहब जुन खालको अहिले रासोपा भर्सेस एमाले त्यहाँ एक खालको टसल जस्तै देखिन्छ, सबभन्दा बढी अब अलि अगाडि काङ्ग्रेस लागेको थियो, अहिले चाहिँ एमाले कहिले रघु पन्तले यो डक्ट्रिनका कुरा गरिरहेछन्, स्वर्णिम जवाफ दिइरहेछन्, रवि लामिछाने चाहिँ नि मध्यरातमा खुफिया भेटेर नदीनाला यी खालका अनेकन कुराहरू गरिरहेछन्। त्यो नियमित विचार विमर्श बहस हो कि त्यहाँभित्र खुल्याउने काम पनि भइरहेछ डाक्टर साहब? त्यो
त्यो उनीहरूको तह आउँछ त्यसबाट। जस्तो रघु पन्तको मैले सुने होइन, त्यसको केही पनि अर्थ थिएन नि त। अनर्थको कुरा उनले गरिसकेपछि अर्थपूर्ण प्रतिपाद चाहिँ स्वर्णिम वाग्लेले गरे। किन स्वर्णिम वाग्ले पढे लेखेका मान्छे भए, ए रघु पन्त चाहिँ सडक छाप भए। तपाईँ त्यो दुईजनाको विचार त्यहाँ तुलना गरेर हेर्नुभयो भने त्योभन्दा अर्को तपाईँ निष्कर्षै निकाल्न सक्नुहुन्न होइन। मलाई चाहिँ त्यो सुन्दाखेरि मलाई नेपाली काङ्ग्रेसप्रति चाहिँ दया लाग्यो क्या, यति राम्रो प्रतिभा यिनीहरूले किन गुमाएको होला त्यो लाग्यो। स्वर्णिम वाग्लेप्रति पनि सहानुभूति लाग्यो होइन। एउटा जाबो पद पाइन भन्दैमा भाउजूले एकछिन नमस्ते ठिकसँग फर्काइनन् अथवा एउटा टिकट दिइनन् भन्दैमा त्यत्रो गौरवशाली पार्टी त्यागेर किन चाहिँ सडकमा आएका होला भन्ने पनि लाग्यो। अब आफ्नो कोड जोडकोड हुँदो रहेछ क्या। मैले गौर गरेर सुने रघु पन्तको होइन, उनले प्रयास त गरेका थिए त्यहाँ, तर उनको आशयलाई एकै ब्रह्मास्त्रबाट स्वर्णिम वाग्लेले तिमीहरू त राति राति रको खुपियासँग भेट्ने मान्छे होइन हो, त्यस्ताले हामीलाई प्रश्न उठाउने भनेपछि सिद्धिएन कुरा
मूल रूपमा आफ्नो पार्टीको त्यसो भएदेखि किरा लागेको छ भने तल अरूलाई प्रश्न खडा गरेर भन। अब
होइन। त्यसको त्यो एउटा लजिकल एउटा प्रेजेन्टेसन चाहियो। जस्तो धेरै मान्छेले बोलिरहेका हुन्छन् होइन, बोल्नु महत्त्वपूर्ण कुरा होइन नि त, खोल्नु पनि महत्त्वपूर्ण। अर्कालाई खोल्याएर नङ्ग्याएर के हुन्छ र? केही पनि हुँदैन नि। तर यहाँ चाहिँ के भयो भने जस्तो त्यो निर्वाचन आयोगमा एउटा केटालाई यिनीहरूले आयुक्त बनाउन खोजेका छ नि त होइन, हेर्नु त के हाल भयो त्यो मान्छेको।
आफै बरु नामै फिर्ता लिएर अहिले चुप लागेर बसे, बरु कथाको अन्त्य भयो सक्यो।
त्यसकारण बोल्नुभन्दा अगाडि, खोल्नुभन्दा अगाडि कुनै पनि मान्छेलाई, जस्तो एकचोटि मात्रै यस्तो घटना भएको होइन नि त, चोलेन्द्र शमशेरलाई यसै गरे यिनीहरूले, सुशीला कार्कीलाई पनि महाअभियोग गर्न खोजेका थिए, लोकमान सिंह कार्की त भाग्रे भाग नै भए।
अनि यो प्रसङ्गमा नि डाक्टर साहब अब ती व्यक्ति कृष्णमान प्रधान उनका आफ्नै त्यो यौनका कुराहरू रहलान्। अनि यो देशमा त्यो अमुक संविधानले परिकल्पना गरेको आयोगको आयुक्तभन्दा माथि त मन्त्रीहरू नै होलान्। हत्याको अभियोग लागेका अथवा चाहिँ ती विभिन्न हिजो मुद्दा खेपेका व्यक्ति मन्त्री बनाउँदाखेरि चाहिँ ती कुराहरूले छोएन। अनि त्यो एउटा व्यक्तिदेखि हिजो चोलेन्द्रदेखि जो जो बनियो ती व्यक्तिहरूलाई चाहिँ फेरि सामान्य एउटा प्रश्न उठ्यो भने डाँडै कटाइहाल्नुपर्ने चाहिँ किन हुन्छ डाक्टर साहब?
यो त राज्यको चरित्र वर्गीय हुन्छ नि त, अनि वर्ग आफ्नो वर्गको पक्ष पोषण गर्ने कुरा भयो। अब सबभन्दा माथिल्लो वर्गमा चाहिँ राजनीति हुन्छ, मन्त्रीहरू हुन्छन् त्यहाँ, उनीहरूलाई नियम कानुन लाग्दैन, किन नियम कानुन बनाउनेहरू नै उनीहरू हुन्।
त्यसकारण यहाँ विधिको शासन विधिको शासन भनेर जोड लाउने कारण चाहिँ यो थियो नि त। अब जुन यो संवैधानिक नियुक्तिको कुरा छ, यिनीहरू चाहिँ उच्च नैतिक आचरणका हुनुपर्छ भन्ने छ। तिनीहरूको उच्च नैतिक आचरण कस्तो भनेर चाहिँ मापन गर्नेहरू स्वयं चाहिँ उच्च नैतिक आचरणको हुनुपर्छ कि पर्दैन भन्ने बहस विचार छैन यहाँ। जस्तो अब त्यो समितिमा बस्ने मध्ये एकजना, अब नाम लिँदा फेरि मलाई यस्तो भन्यो उस्तो भन्यो भन्ने कुरा हुन्छ होला, के नाम लिनु यिनीहरूको होइन, फेरि मुख लाग्लान्। त जम्मै त्यहाँ बस्ने मानिसहरूमाथि तपाईँले भन्नुभएको सबै आरोप छ कि छैन त? कसैमाथि 70 करोडको आरोप छ, कसैमाथि टेरामक्सको आरोप छ, कसैमाथि हत्या चन्दा फिरौतीको आरोप छ, कसैमाथि ज्यान मारेको आरोप छ, छ कि छैन भन्नु त? उनीहरूलाई लाग्दै लाग्दैन त्यो कानुन। तपाईँ के गर्नुहुन्छ?
त्यो हाम्रो हातमा भएन। अनि अब यी अहिले जे प्रश्नहरू खडा भए, जे चाहिँ नि साना दलले समस्या भए, यो अस्थिरता भयो, यो भन्ने कोणबाट पहिला उनीहरूले 3% थ्रेसहोल्ड बनाएको, शङ्कर पोखरेलले बिस्तारै बिस्तारै त्यो 7 बुँदेभित्रको खास कुराहरू खुलाउँदैछन्। उनले भने अब 10% चाहिँ पुर्याइँदैछ थ्रेसहोल्डको त्यो मापदण्ड। ती साना दल समस्या हुन् कि के हो डाक्टर साहब? यो 10% पुर्याउँदैमा पनि यो प्रवृत्ति अहिले जुन पछिल्लो केही वर्ष यता देखियो त्यो अन्त्य हुन्छ कि हरेक दलभित्रको चाहिँ यो प्रवृत्ति हो र त्यसले चाहिँ रोकिँदैन डाक्टर साहब?
ए तपाईँले भन्नुभएको विषयवस्तु त अब पूर्ण त खारेज गर्ने खालको त छैन, तर जस्तो काठमाडौँ उपत्यकाको नगर विकासको परिपाटी हेर्नुहोस् न, अब अगाडि अगाडि वृक्षारोपण हुन्छ, पछाडि पछाडि ब्लक निकाल्ने काम हुन्छ, परतिर चाहिँ त्यो फुल रोप्ने के अरे फुलदानी के त्यो ठुलो के अरे त्यो गमला राख्ने काम हुन्छ।
गमला
अनि तैपनि नगरपालिका चाहिँ त्यसको ब्युटिफिकेसनको पछाडि लागेको लागै हुन्छ होइन। नगरपालिकाले अगाडि चाहिँ उसले चाहिँ पिच गर्छ अथवा इँटा व्यवस्थापन गर्छ, एउटाले आएर चाहिँ फेरि पाइपको लागि खोतलिहाल्छ। हुँदा हुँदै पनि अहिले काठमाडौँको सुन्दरता अलिकति हुर्केको छ नि त होइन। विरक्त लाग्थ्यो कि मलाई पनि, के गरेको होला यो नगरपालिकाले भन्ने लाग्थ्यो। गर्दा गर्दै अब अन्यत्र के छ नि यो पुतली, दिल्ली बजार, सिंहदरबार एरियामा चाहिँ अलिकति त्यसको सुन्दरता चाहिँ अलिकति बढेको नै देखिन्छ। यसबाट के देखियो भन्दाखेरि यो पहिला एउटा नेताको मैले अभिव्यक्ति पनि सुनेको थिएँ, most orders come from the most disorders अरे क्या, अव्यवस्थाबाट नै व्यवस्था आउँछ भन्ने त्यसको चाहिँ सारांश हो। अब तपाईँले भन्नुभएकोमा आउँदाखेरि जस्तो यो थ्रेसहोल्ड पहिले पनि 5% भन्ने कुरा थियो, मलाई पनि यो राम्रो लागेको थियो, किनभने यो जो नाङ्ला पसलहरू छन् नि थाम्नै नसकिने भयो। अब पसल राख्ने ठाउँ पनि छैन, पसल नराखी पनि भएको छैन, भनेपछि ती पसलेहरू कहाँ आउँछन् भन्दा त सडकमा। त्यसपछि के हुँदो रहेछ भन्ने कुरा अहिले नगरपालिकाले चाहिँ फुटपाथ व्यवसायीहरूलाई त्यहाँबाट हटाइसकेपछिको स्थिति तपाईँ देखि नै रहनु भएको छ। कमसेकम 20 लाख मानिसहरू विस्थापित भए भन्ने छ। अब तीमध्ये कति मान्छे सङ्कटापन्न जीवनमा पनि गए होला, त्यो कुरा हो, त्यसमा हामीलाई खेद पनि छ, सहानुभूति पनि छ। तर सडक त नाङ्लो पसलका लागि त होइन नि त, सडक त सडक हो। अहिले जस्तो यहाँ गाडीवाला आयो भनेदेखि गाडीवालाको बुझाइ के छ, मोटरसाइकलवालाको बुझाइ के छ भने यो सडक भनेको पेटीमै पनि ऊ कहिलेकाहीँ आइदिइराखेको हुन्छ। उसलाई के लाग्छ भने यो सम्पूर्ण मेरो हो, बचेको समय मात्रै यस ठाउँ मात्रै उसको हो भन्ने उसको चेतनै त्यही छ नि त, गलत बुझाइ हो नि त। जस्तो अब यहाँ मन्त्री प्रधानमन्त्री आयो भनेदेखि पुरै सडक खाली गर, अघि मैले भने नि यो गलत कर्मको स्रोतै सिंहदरबार हो भनेर। यहाँ हेर्नु त प्रधानमन्त्री गृहमन्त्री यहाँ पुतली सडकमा आयो भने कस्तो हुन्छ, पुरै प्रहरी पनि एलर्ट हुन्छ, ट्राफिक, अरूलाई त्यहाँ सडक पनि काट्न दिँदैन। त्यहाँ प्रहरीको ट्राफिक एकदम सतर्क भयो भने त्यहाँ बुझे हुन्छ कि माथिबाट सवारी आउँदैछ। हिजो राजाको यही सवारीको विरुद्धमा यिनै कम्युनिस्ट पार्टी भन्नेहरूले बवन्डर खडा गरेर राजतन्त्र हटाएको होइन त। ए जस्तै जे गर्दै भए पनि अघि मैले नगरपालिकाको निर्माणको जे उदाहरण गरिराखेको थिएँ, क्रमशः यो फोहोरहरू चाहिँ बढार्नेतिर नै चिज जान्छ भन्ने कुरा चाहिँ यसको सकारात्मक पक्ष हो। जस्तो त्यति बेला मैले चाहिँ यो 5मा यिनीहरू लडिरहेको थिएँ। आखिरमा अब सानातिना नाङ्ले पार्टीहरू छन् नि, यी नाङ्ले पार्टीहरूकै सात दलीय गठबन्धन फलानो भनेर आजको सिस्टम ल्याएका छन्। अनि आफूले ल्याएको सिस्टममा आफू नै एक्सक्लुड भइयो भने त अब रोहितहरूलाई पनि पार्टी चलाउनुपर्छ, सिपी मैनालीहरूलाई पनि पार्टी चलाउनु पर्ने थियो, किन उनीहरू पनि त्यो मोर्चाका चाहिँ पार्ट थिए। त्यसपछि त्यो 5लाई बिच बचाउको रूपमा भनेर यिनीहरूले 3 राखेकोमा मैले 5 भने 7 हुनुपर्छ भन्ने खालको तर्क गर्दा सिपी मैनालीले नै मलाई भन्नुभएको थियो, अब हामीलाई त यताउता गरेर तपाईँले डाँडा कटाइहाल्नुभयो, अहिले त प्रसन्नता भएको होइन भन्नुभयो उहाँले। म उहाँको कुण्ठा के हो भन्ने कुरा म बुझि नै राखेको थिएँ होइन। तर त्यो सिपी मैनाली टाइपका मानिसहरूको लागि त हामीले चाहिँ राष्ट्रिय सभा परिकल्पना गरेको थियो नि त, त्यस्ता मानिसहरू त्यहाँ पुग्नै पर्छ भन्ने अभिप्राय हो नि त। चित्रबहादुर केसी नै भयो, नारायणमान बिजु कक्षहरू नै भए, यी चाहिँ नेपालको दलीय व्यवस्थाका राम्रा चाहिँ निधिहरू थिए नि त। तर उनीहरूले त्यो राष्ट्रिय सभा पनि चुनाव हारेका दुम्बाहरूको लागि, नेताका स्वास्नीहरूको लागि चाहिँ बपौती बनाइदिए, नेताका भाइहरू तिनीहरूको लागि भन्ने कुरा चाहिँ भइदिएपछि अघि मैले भने यी फोहोरहरू हुन् क्या, यी जुन मैले नगरपालिकाको उदाहरण दिएँ नि, यी सबै फोहोरहरू हुन्। तर जसरी यसका बिचबाट भन्नु पऱ्यो, काठमाडौँ नगरपालिका चाहिँ अलिकति सफा स्निग्ध देखियो। नेपालको राजनीति पनि यही विधिबाट प्रकारान्तरमा गएर सफा हुन्छ भन्ने अपेक्षाका साथ यो थ्रेसोल्ड सिस्टमलाई चाहिँ सकारात्मक लिनुपर्छ भन्ने लाग्छ मलाई। अब शङ्कर पोखरेलले यसमा 10% भनेको भने म 1% ग्रेस दिन्छु र यहीँबाट के आह्वान गर्छु भने 10 भने यसलाई 11 बनाऊ बरु, 12 बनाऊ, 15 बनाऊ, त्यो भोलिको कुरा छ। अहिले नै चाहिँ म 1 नम्बर ग्रेस दिन्छु र शङ्कर पोखरेलले ठिक भनेका छन् भन्न चाहन्छु म। किनभने हामी यति बढी दलहरू चाहिँ धान्न सक्दैनौँ, जनतालाई अंश अंशमा टुक्र्याउने काम यसले गर्दो रहेछ भन्ने कुरा पनि देखिएको छ। तर म एउटा बट पनि के लाउन चाहन्छु भनेदेखि हाम्रो चन्द्र भण्डारीले भने जस्तो नजिकको मात्रै देख्ने कसरी नेता हुनसक्छ? नेताले त ऊ परको पनि देख्न सक्नुपर्छ उनले भने नि त। त्यहाँ यो परको नदेख्ने जुन एउटा अन्धता छ नेपालका राजनीतिक दलहरूको, खालि थ्रेसोल्ड भनेर मात्रै पनि हुँदैन, सँगसँगै सिङ्गो समाजलाई कसरी समेट्न सकिन्छ त? अब मुख्य सचिव हुनु पर्यो, लेबी तिरेकै हुनुपर्ने, राजदूत हुनु पर्यो, चन्दा बुझाएकै हुनुपर्ने, अप्पर हाउसमा जानु पर्यो, नेताकै साली हुनुपर्ने, त्यसरी त थ्रेसोल्डको व्यङ्ग्य हुन्छ नि त। त्यो त अघि मैले भने जस्तो नगरपालिकाको फोहोर कुँडा कर्कट इत्यादिका बिचबाट पनि हुनु पर्यो। काठमाडौँ नगर जसरी चाहिँ स्वच्छ भएर गएको छ होइन, त्यसरी नै अन्तमा गएर राजनीतिले पनि स्वच्छताको बाटो लिन्छ भन्ने कुरा त क्लियर छ। किनभने हामीले यो अन्याय खप्यौँ भने पनि भाइहरूको पिँढीले यो अन्याय खप्न सक्दैन अब, किनभने उसलाई सिस्टम भएन भने त्यो कुरा सहँदैन भोलि गएर। उसले किन बेकारमा घुस्काउनु पर्ने, उसले किन त्यहाँ गएर लाइनमा लाग्नुपर्ने? म त्यति बेर सम्झिन्थेँ क्या पञ्चायतका पालामा टेलिफोनको लाइन त पाइँदैन थियो, त्यो त क्लियरै थियो, 80,000 2 लाख यस्तो पर्थ्यो, त्यो त छँदै थियो। नेवानीको टिकट पनि अघिल्लो दिनमा गएर मान्छे लाइनमा लागिराखेका हुन्थे। यहाँ एउटा काठमाडौँ नर्सिङ होम भन्ने थियो त्रिपुरेश्वरमा, त्यो नर्सिङ होममा नाम चलेका डाक्टरहरूमध्ये पछि मेरो मित्र पनि हुनुभयो दुवैजना, डाक्टर जगदीश लाल वैद्य र डाक्टर बाँसकोटा भन्ने, जो अहिले बिएनबी चलाउनुहुन्छ। उहाँहरूले त्यो नर्सिङ होम, उहाँले अस्ति मलाई एउटा काम कुराकानी क्रममा भन्नु पनि भएको थियो, निजी क्षेत्रको पहिलो हामीले त्यसबाट हामीले नै थालेको पनि भन्नुहुन्थ्यो। अहिले सबै स्वास्थ्य क्षेत्र चाहिँ निजीमा गइराखेको छ, त्यसमा एउटा बिएनबी हस्पिटल पनि हो। त्यो काठमाडौँ नर्सिङ होमको डाक्टरको एपोइन्टमेन्ट लिनको लागि अघिल्लै रातमा गएर मान्छे सुत्थे त्यहाँ, ओछ्यानै लगाएर सुत्थे त्यहाँ। त सिस्टम बनाइदिए हुँदैन त्यहाँ। अब अहिले त अनलाइनको सिस्टम छ, अब अहिलेको पिँढीले अनलाइनभन्दा अर्को त सिस्टम त स्वीकार गर्ने भन्ने सम्भावनै हुँदैन नि त। कुटेर भए पनि आजको पिँढीले चाहिँ यिनीहरूलाई ठेगानामा ल्याउँछन्, त्यो कुरा क्लियर नै हो। तर यो थ्रेसोल्ड लगायतका जे जति परिपाटीहरू अहिले टु पार्टीको कुरा गरिराखेका छन्, यो सबै मलाई लाग्छ यो काठमाडौँ उपत्यकाको नगर सफाइ अभियान जस्तो नै हो। अगाडि अगाडि नगरपालिका चाहिँ सफा गर्दै हिँड्ने, पछाडि पछाडि विद्युत विभागले चाहिँ कोतर्दै जाने, अनि हिउँद लाग्ने बर्खा लाग्ने बित्तिकै त्यो पिच
उक्किने।
गर्न थाल्ने, त्यसको बिचबाट पनि काठमाडौँ उपत्यका चाहिँ किनभने आखिरी सफा नबनाइ त भएको यो त हुन्छ नै हुन्छ क्या, समयले गराउँछ। अब सक्षम नेतृत्व भयो भने उसले नै गराउँछ। जस्तो ली क्वान युले चाहिँ सिङ्गापुरमा के गराए अरे भनेदेखि आफूले पावर लिने बित्तिकै पान खाएर सार्वजनिक ठाउँमा थुक्न बन्द भन्थे, किन धेरै इन्डियन चाइनिजहरू हुन्छन् त्यहाँ त, मलेसियामा होस् अहिले पनि सिङ्गापुरमा यो बेल्टमा इन्डियन चाइनिजहरू तमिलहरू त्यस्तो हुन्छ अहिले पनि। प्रवृत्ति त एसियनको त्यही हो, हल्ला गर्नुपर्ने, ठुलो गराउनु पर्ने, थुक्नु पर्ने, पान खानुपर्ने, खकार्नु पर्ने, यस्तो हो नि त यो एसियन भने त। त्यसपछि ली क्वान युले चाहिँ सार्वजनिक ठाउँमा पान खाएर थुक्न बन्द भनिदिए, थुनिहाल्यो भनेदेखि त्यसलाई चाहिँ भित्रै लगेर थुकिहाल्यो भनेदेखि त्यसलाई चाहिँ 6 महिनाको लागि थुनिदिने भन्ने भयो। त्यसपछि पनि आएर त्यही काम गर्यो भने त्यसलाई सधैँको लागि सिङ्गापुरबाट बाहिर भनेपछि कोही पनि गर्दैन त्यस्तो काम त्यहाँ। कि नेताले नै बलपूर्वक उपयुक्त विधिबाट यस्ता कुणा कर्कटहरूलाई किनारा लगाउनु पर्यो, होइन भने समयले भए पनि तर यो कुणा कर्कटलाई चाहिँ पन्छाउँछ। तर ढिलो चाँडो नेपाल पनि टु पार्टी सिस्टम हुन्छ, किनभने 25वटा दल थिए पहिलो संविधान सभामा, पछि फुट्दै फुट्दै 31वटा भएका थिए, दोस्रो संविधानमा त 11-12मा आयो कि क्या हो। अब अहिले राष्ट्रिय पार्टी कति चारवटा कि पाँचवटा, कतिवटा छन् अहिले राष्ट्रिय पार्टी?
चारवटा, पाँचवटा,
हजुर ल हेर्नु, चारवटा
पाँचवटा छन्, पाँच, अझ सिकेर आउँछ भने छवटा पुग्छन्।
पाँचवटा छन् होइन, 6वटा पुग्यो होइन। आउनेमा यो 3 हुन्छ जस्तो लाग्छ मलाई। कि यो समयले नै थ्रेसहोल्डमा जान्छ, होइन भने कानुनले यसलाई थ्रेसहोल्डमा ल्याइदिन्छ, तर यसको विकल्प चाहिँ छैन।
अब नियमबद्ध गर्ने कुरामा कुन रूपमा उनीहरू जालान्। डाक्टर साहब, यतैपट्टि हेर्दाखेरि जुन अघि त्यो पशुपतिको प्रसङ्ग जोडियो, पशुपतिसँगै जोडिएको अर्को एउटा प्रसङ्ग छ। हुन त यो गलत अथवा सही कतिको कार्य हो। एकजना ती ज्योतिषी ती बाजेले अब नेताहरूको यम मृत्युको कामना गरे, के कामना गरे, त्यो चाहिँ एउटा जुन कार्य गर्न लागे। हुन त कम्युनिस्ट नेता प्रधानमन्त्री हुनुहुन्छ अहिले, ईश्वरको नाममा शपथ लिन उहाँलाई त्यति रुचि पनि लागेन, त्यो पर्दैन पनि भन्नुभएको कुराहरू चर्चामा परिरह्यो। ईश्वर नमान्ने, धर्म अफिम हो भन्ने हो भने यो कुनै एउटा पण्डितले अब तस्बिर राखेर पूजा गर्यो भने त्यो पण्डितलाई पक्राउ गर्न पर्ने कारण के हुन्छ होला डाक्टर साहब? यसलाई कसरी हेर्न सकिन्छ यो पाटोबाट चाहिँ?
अब यो गुरुको भनाइ चाहिँ मैले देख्दा सटिक थियो र विचारणीय थियो। नेताहरूभित्रका विकृति विसङ्गतिलाई मैले चाहिँ अग्निहोम दिन खोजेको भनिरहेको थिएँ उनले, त्यो त वास्तवमा आवश्यक छ। नेताहरूमा गलत एउटा मती त छ, जनताले उनीहरूको गलत मतीको कारणले दुःख त पाएकै छन्। त्यो हिसाबले गुरुको अभिप्राय चाहिँ मलाई सकारात्मक जस्तो नै लागेको हो। तर अब प्रचलित नियम कानुनले अब नेताहरूको फोटो नै जलाउने अनि सोसियल मिडियालाई दुरुपयोग गर्दै त्यसलाई चाहिँ उत्तेजनाको विषयवस्तु, भाइरलको विषयवस्तु बनाउने कुरा चाहिँ कस्तो हो, त्यो चाहिँ विचारणीय छ। जहाँसम्म केपी ओली ईश्वर भन्ने कुरा छ, त्योभन्दा अगाडि सोसियल मिडियामा मैले एउटा पङ्क्ति देखेको थिएँ, गरिबको सबभन्दा ठुलो दुश्मन चाहिँ ईश्वर र धर्म हो अरे क्या, राहुल साङ्कृत्यायनले भनेको। अब ईश्वर र धर्मलाई शासक वर्गले दुरुपयोग गरेबाट यो भएको भन्ने कुरा त बुझ्न सकिन्छ, तर ईश्वर र धर्मले पनि त गरिबलाई त न्याय गरेको त पाइँदैन नि त। त्यसै कारण एउटा भनाइ प्रचलित छ, गरिबको घरमा नै तेरो बास हुने भए हे भगवान् मलाई अझ बढी दुःख दे। आज स्वास्थ्य छैन, शिक्षा छैन, रोजगारी छैन, दिदीबहिनीहरूले चाहिँ यी चिज प्राप्तिको लागि चाहिँ सडकमा जानु परेको छ, अङ्ग प्रदर्शन गरेर पेट पाल्नु परेको छ।
बालकृष्ण
एक थरीको अङ्ग प्रदर्शनमा होड छ, एक थरीले एउटा छोराको बिहामा खरब खर्च गर्छन्, एक थरीले चाहिँ अस्पतालमा एउटा सिटामोल पाउँदैनन्। ईश्वर छ भनेदेखि त उसले यतातिर अलिकति न्याय गर्नुपर्ने हो नि त। कथावाचिकाहरूको प्रकरण अघि पनि हामीले उल्लेख गरिहाल्यौँ, जति अत्याचार भए पनि स्वास्नी मान्छेले चाहिँ सहन नै गर्नुपर्छ भन्ने सन्देश त्यहाँबाट प्रवाहित हुन्छ। काहीँ न काहीँ त न्याय त गर्नुपर्छ होला नि त।
तिनै कथावाचिकाहरूको पाठमा चाहिँ अरूलाई चाहिँ तपाईँहरू मुट्ठी खोलेर दान गर्नुहोस् भन्ने, आफू चाहिँ त्यो मुट्ठी कसी कसी किन लिनु पर्यो, तपाईँहरू धार्मिक व्यक्ति हो भने त्यो पैसा चाहिँ करोडमा किन लिनुहुन्छ भनेर पनि त्यहाँ प्रश्न खडा गर्दै।
अब प्रश्न आयो नि त, यो पनि त एउटा गम्भीर प्रश्न हो नि त। भनेपछि धर्म र कथावाचनको प्रक्रिया चाहिँ कमाउने माध्यम बनाउनु कतिको उचित हुन्छ? यसमा धर्म र ईश्वर कहीँनिर आकर्षित हुन्छ कि हुँदैन त? अब मैले सुनिरहेको थिएँ यही विषयमा पनि उनीहरू वाक युद्ध गरिराखेका थिए, यस्तो गर्नेहरू एक थरी नर्क जान्छन्, यसमा बटिफै हुँदैन पनि भन्दै थिए होइन। अब मैले देख्दाखेरि धर्मलाई चाहिँ व्यवसाय बनाउनु, अर्थोपार्जनको विषय बनाइनु त्यति उचित हुँदैन। तर अब ठाउँ ठाउँमै पण्डाहरू आवी छन्, कमाउन नै यो चिजलाई प्रयोग गरिराखेको पाइन्छ। त यो त धर्मको अभिप्राय त मेरो विचारमा नै होइन नै भन्ने लाग्छ, तर भएको त यही नै छ। त्यसपछि अन्त्यमा गएर चाहिँ धर्म र ईश्वरै बदनाम हुने कुरा त त्यहाँबाट आउँछ। त्यसकारण धर्म के हो विवाद गर्न सकियो, ईश्वर छ कि छैन त्यसमा पनि विवाद गर्न सकियो, तर त्यसलाई चाहिँ कमाउने माध्यम बनाउनु हुन्न भन्ने कुरामा त कहाँ विवाद गरिरहनु आवश्यक छ र?
ती प्रतिभा देवी प्रतिभा जो थिइन्, प्रतिभा पराजुली, उनले चाहिँ आफ्नो विवाह पनि लुकाइन् र आफ्नो विवाह लगायतका विषय र त्यहाँ आम्दानी लिने विषय चाहिँ सञ्चार माध्यमबाट पूर्ण रूपेण लुकाइन्। तर राधिका दासी भन्ने अर्को जो कथावाचिका हुनुहुन्थ्यो, उहाँले त आफ्नो कथा वाचनको सिलसिलामा आफ्नो श्रीमानबाट पाएको यातनादेखि सबै कुराहरू पहिल्यैदेखि भन्दै आउनुभएको हो। अब चाहिँ एक मानसिक रोगीसँग चाहिँ विवाह गरिदिएर तत्पश्चात चाहिँ उत्पन्न परिस्थितिपछि अनि जीवनले अर्को मोड लिएर कथा वाचन गर्न थाल्ने कुराहरू आएको हो भनेर उहाँले भनिराख्नु भएको छ। प्रतिभाले केही लुकाइन्, यिनले प्रश्न पारिन्, तर दुईटाको कुराहरूमा चाहिँ तिनै प्रतिभा फेरि श्रीमानले यातना जतिसुकै गरे पनि जस्तोसुकै भए पनि सहनुपर्छ भन्ने, उतापट्टि उनी कथावाचिका अर्को जो छन् श्रीमानबाटै प्रताडित भएकै कारणले कथावाचिका समेत बन्नु परेको कुराहरू कतिको तादात्म्यता छ भनेर सामाजिक सञ्जालमा।
हाम्रो अनुसन्धानमा चाहिँ के हुन्छ भने जब दुईटा विषय विवाद आउँछ भने तिनवटा स्रोतबाट त्यसलाई तुलना गर्नुपर्छ भन्ने छ क्या। अब तेस्रो बाजेको पनि कुरा ल्याउन त यहाँ जो पगडीमा कन्ट्रासेप्टिभ बोकेर हिँड्थे ती बाजेको नाम चाहिँ के थियो?
शीतल कृष्ण महाराज
अब यी चाहिँ महाराज थिए, यिनले महारानीलाई दुःख दिएको कुरा आयो, यी महारानीले चाहिँ महाराजले दुःख दियो के आयो, कता कुरा यता यिनलाई
श्रीमानले यातना गरेका रहेछन्, दुःख दिएका रहेछन्,
आयो, उता चाहिँ
श्रीमतीलाई जो कथावाचक छ उसैले यातना दिए।
भनेपछि यहाँ त खालि लिङ्गको मात्रै कुरा होइन भन्ने कुरा त यहीँबाट देखियो। तर यी तिनटै एउटै प्रवृत्तिका मानिस भएको हुनाले यी मानिसहरू पनि एभरेज मानिसकै तहमा रहेछन् भन्ने यसबाट अर्को कन्क्लुजन आयो। अनि तेस्रो कुरा चाहिँ अब यो तरिकाले यी विषयहरूलाई चाहिँ आफ्नो एउटा जीविकोपार्जनको माध्यम बनाइनु कतिको उचित हुन्छ भन्ने कुरा यहाँ आयो। कथावाचनबाट जीविकोपार्जन गर्ने एउटा पक्ष भयो, पुरुषले गरेको उत्पीडनबाट बाचिका भए भन्ने एउटा केस आयो। अब यहाँ चाहिँ अब यो खालि एउटा लैङ्गिकता मात्रै आकर्षित हुने चाहिँ देखिएन क्या। त्यस कारण मैले यसबाट निकाल्न खोजेको सार चाहिँ के हो भने कुनै पनि चिजलाई चाहिँ दुरुपयोग गरिनु हुँदैन, धर्मलाई पनि दुरुपयोग गरिनु हुँदैन, सुसम्बन्धलाई पनि दुरुपयोग गरिनु हुँदैन। दुई पक्षको बिचमा द्वन्द्वहरू आयो भनेदेखि भरसक त्यसलाई चाहिँ बसेर निरूपण गर्नु, सेटल गर्नु उचित हुन्छ। अब यहाँ चाहिँ त्यो कुरा देखिएन, चित्त नबुझ्ने बित्तिकै चिज बजारमा लिएर आउने र समाजलाई कोतर्ने, अनि हामी पनि त्यसको अङ्ग हुनुपर्ने र बोल्दा बोल्दै केही कुरा फुत्क्यो भनेदेखि आफै कोपित हुने खतरा भइदिने। भनेपछि उनीहरूलाई विषयवस्तु बनाएर हामी किन कोपित हुने? त्यो सबभन्दा ठुलो खतरा अहिले म त्यो देख्छु क्या।
व्यक्ति विषयवस्तुभन्दा पनि व्यक्तिले दिएका विषयवस्तुले चाहिँ कतिको ग्रहणयोग्य बनायो अथवा उल्टो कोपित बनाइदियो भन्ने कुराहरूबाट।
उल्टो कोपित बनाउने खतरा चाहिँ त्यहाँ भयो। तर यहाँ मैले भन्न खोजेको कुरा चाहिँ उसको आशय के हो महत्त्वपूर्ण कुरा त्यो हुन्छ। जस्तो अहिले यहाँ चाहिँ जुन यी बाचिकाको कुरा आयो, त्यो बाचिकामाथि नै त्यस्तो भएको भन्ने ग्यारेन्टी त विश्वासको सङ्कट पनि छ नि त समाजमा। उनले त्यसलाई विषय बनाएको हुनुहुन्छ। जस्तो यो कथावाचकको कुरा आयो, अब यो मैले चाहिँ आमा र श्रीमतीलाई छान्नुपर्ने बिन्दुमा मैले आमा छाने उनले भनेको छ।
अब बजैको चाहिँ कुरा के छ भने यिनको त धन्दै यो थियो।
नत्र पगडीमा किन उ गर्नु पर्यो, मसँग किन कुरा लुकाउनु पर्यो, उनी त प्रेसमै आइपुगिन् ती बजै।
अब त्यसमा पनि भर गर्नु फेरि खतराभन्दा खाली छैन, होइन? अब कन्ट्रासेप्टिभको सिस्टम त छ, मुख्य कुरा यो यसको सत्यापन नै महत्त्वपूर्ण कुरा भयो नि त। तर बाजेले चाहिँ त्यहाँ खुल्लम खुल्ला द्वन्द्व थियो। उनी के भन्दैछन् भने सासु बुहारीको त्यहाँ झगडा थियो भन्न खोज्दैछन् उनी। त्यो त घर घरको कहानी हो, सासु बुहारी त हाम्रा मिल्दैनन् फेरि। अब कसरी समाजमा रूपान्तरण ल्याउने भन्ने चाहिँ यसको सार खिच्दा त्यसरी खिच्नुपर्ने हुन्छ। यो सासु बुहारी बिचको जुन कलहको जड चाहिँ के हो, किन सासु बुहारीहरू झगडा गर्छन्, किन लोग्ने स्वास्नीको बिचमा द्वन्द्व हुन्छ? अब यो त ग्राउन्ड रियालिटी हो नि त, घर घरमा छ नि त यस्तो त फेरि। त्यसकारण यो कथा वाचन होस्, राजनीतिकका प्रक्रियाहरू हुन्, प्रशिक्षणका कार्यक्रमहरू हुन्, त्यहाँ पनि हामीले यसलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ भन्नेतिर बरु अलिकति सोच्नु पर्यो। र त्यो सोच्ने क्रममा त्यसलाई नै कमाउने धन्दा र अर्कालाई बदनाम गरेर पेट पाल्ने भन्दा धर्मको स्वीकृति अथवा अपकृतिलाई फैल्याएर आफ्नो उल्लु साध्ने भन्दा त्यसलाई चाहिँ कसरी सही सदुपयोग गर्न सकिन्छ, कसरी मान्छेको चेतना विकास गर्न सकिन्छ, कसरी मान्छेलाई रूपान्तरणमा लैजान सकिन्छ, चिज यहाँ केन्द्रित हुनुपर्नेमा खेलोमेलोमा गयो क्या। भावुकता पस्कने, इमोसनल ब्ल्याकमेल गरेर मान्छेलाई लुट्ने जस्तो नि, अनि रोइदिने, अनि जताबाट पनि बढी झार्ने क्या भक्तजनबाट,
प्यार से बोलो ना भनिदिनु पर्यो।
अनि प्यार से बोलो न भनिदिने, भन्ने बनाउने। त्यो प्यारको अर्थ चाहिँ के भने कसरी बढी झार्न सकिन्छ, यो मैले देख्दा उचित हुँदैन। जस्तो मैले यो गरुड पुराणको सन्दर्भमा पनि भनेको थिएँ क्या, साथीहरूले यो धर्म विरुद्धमा हो भन्न पनि भ्याए। यो मान्छे कथित ठुलो मान्छेको क्रिया गर्दाखेरि त्यो भक्ष्यलाई के भन्छ त्यो, हजुर मान्छेको मासु खुवाउने हुन्छ नि एउटा हो, त्यो अस्तिको प्रसङ्गमा मैले गर्दाखेरि साथीहरूले चाहिँ त्यो धार्मिक प्रहारको रूपमा बुझे क्या, तर त्यो त गलत हो नि त।
पिण्ड काट्टो।
अनि यहाँ चाहिँ यति गरेर पनि नपुगेर उनीहरूले के गरे भने काटो खुवाउने अनि उसको आत्मालाई पनि रुवाउने, केही नदेखिन लखेट्ने। त्यस्तो मान्छेले त डाँडा काट्नु पर्दो रहेछ, अनि त्यो मान्छे कहाँ जाने त? यसमा त हामीले परिवर्तन ल्याउनु पर्यो नि त। धर्मको माथि प्रहार भयो भन्ने चाहिँ व्याख्या आयो। धर्मलाई प्रहार गर्न चाहन्छौँ र हामी, तर धर्मको नाममा यो शैली कस्तो हो त भन्ने कुरा त अनुचित छ नि त यो। तर यी कुराहरू चाहिँ अभ्यासमा भए कसरी यस्तो विकृतिबाट चाहिँ धर्मलाई सुरक्षित सकारात्मक दिशा दिन सकिन्छ। यस्तोमा कथा वाचनै गर्नु छ भने यस्तो खालको विषयवस्तुलाई केन्द्रमा ल्याउन त हाम्रो भनाइ चाहिँ।
कथावाचन त अझै रोकेला जस्तो छैन। चन्द्रकला सेखी अब लन्डनबाट आउनुभएको छ, उहाँले फेरि वाचन गर्नुहुन्छ भन्ने कुराहरू छ। अब आयोजकले पनि अब विश्व बजारका खोजी खोजी चाहिँ नि कथावाचकहरू, नेपालमै पनि प्रख्यात कथावाचकहरू छाया परे, विश्व बजारका चाहिँ नि कथावाचकहरू जो टन्न डलर र अब पाउन्ड स्टर्लिङमा अथवा आइसीमा लिनेहरूलाई चाहिँ प्राथमिकता राखेको हो कि के हो। खै डाक्टर साहब, अब यो विषय चाहिँ हुन त तिनै प्रतिभाको पनि बाल प्रभु महाराजसँग 16 वर्षको उमेरमा विवाह भएको, तर उनले आफ्नो वैवाहिक जीवनको कुराहरू चाहिँ सबै लुकाएको भनेर पनि कुराहरू आए। अब सम्बन्धित व्यक्तिले उ गर्लान्, एयरपोर्टमा चाहिँ जाँदा जाँदै उहाँले ढोग्नु भएको छ, कम्ता माया छ यो देशको भन्ने पनि तर्कहरू छन्। सामाजिक सञ्जाल आफ्नै कोणबाट दुईतर्फी रूपमा बाँडिएको छ। धार्मिक विषय भएको भएर यसमा थप गइराख्नु परेन, अन्तिम अन्तिममा भएको भएर म अन्यमा जान्छु। डाक्टर साहब, यो सिआइबी प्रमुख श्याम गेवाली केही दिन पहिले ती मनोज केसी जसले भुटानी शरणार्थी प्रकरण खोले भनिन्छ ती अहिले चाहिँ ती श्याम गेवाली र मनोज केसीको चाहिँ सरुवा योभन्दा अगाडिको पार्टदेखि अहिले यो बिचको जुन सरकारले चाहिँ नि उनलाई चाहिँ ल्यायो, त्यसपछि फेरि यो अहिलेका यी सरकारले चाहिँ ती श्याम गेवालीमाथि चाहिँ अनुसन्धानै गर्नुपर्छ, यिनले चाहिँ पदीय दुरुपयोग गरो भन्ने कोणबाट एआइजीको नेतृत्वमा एउटा चाहिँ समिति बनाएर अगाडि बढ्ने भन्ने कुराहरू आयो। अब यी दुइटै डाँडा कटाइने दिशामा पुगेका हुन् कि अथवा यो चाहिँ त्यसमा प्रतिशोध साधियो कि त्यहाँभित्र घटनाक्रम त्यही रूपमा हुन्छ र बाहिर चाहिँ एक खालको एक्सपोज गरिन्छ? डाक्टर साहब, बुझाइ चाहिँ के रह्यो भने अघिल्लोको भएको भएर रिसैबी साधियो कि भन्ने पनि छ, के लाग्छ डाक्टर साहब यसमा?
अनि यस्तो त हिजो डिआइजी नवराज सिलवालको प्रकरणमा पनि गरियो नि त। डिआइजी नवराज सिलवाल चाहिँ नक्कली प्रमाणपत्रहरूको केरकार गर्ने त्यही सिआइबीमै त उनी पनि थिए र त्यो काम गर्थे। पछि उनीमाथि नै त्यही आरोप लगाइदिए। सतीले सरापे भनेको नै त्यही हो। तपाईँले चाहिँ राम्रो कामको लागि केही प्रक्रिया अगाडि बढाउनु भयो भने अन्त्यमा तपाईँलाई नै नराम्रो एउटा कलङ्क लगाइदिने। जस्तो पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गरे, उनलाई नै गद्दार भनियो नि त। अब बाबुरामले यति गरेर माओवादीको जनयुद्धमा साथ सहयोग गरे, उनलाई नै रको एजेन्ट भनियो नि त। अब यो त हाम्रो समाजको प्रचलन नै हो। अब श्याम गेवालीको हकमा मात्रै यस्तो भएको छैन, विश्वराज पोखरेलको हकमा पनि त्यही नै भयो। विश्वराज आफैले पनि फेरि त्यसरी नै गरेको हुनाले मैले चाहिँ के भनेको भने प्रहरी भयो, सैनिक भयो, निजामती भयो, तपाईँहरूले नै एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गरिदिनु भयो र वरीयतालाई चाहिँ उल्लङ्घन गर्न पाइँदैन भन्ने। जस्तो मलाई नाटकीय तरिकाले पदोन्नतिद्वारा नेताको फाइदाको लागि अगाडि बढाउने दुराशय राज्यले नै देखायो भने पनि होइन, यो चेन अफ कमान्ड बिग्रिन्छ, त्यसकारण चाहिँ यो राम्रो हुँदैन भनेर बरु पन्छिनेतिर उहाँहरू नै गइदिनु भयो भनेदेखि यिनीहरूले खेलोमेलो गर्न पाउँदैनन्। यो त यिनीहरूको होइन भने पनि खेलोमेलो हो भन्ने नै हुन जान्छ प्रकारान्तरमा। सेम गेवालीको, अर्को केसीको, कुलमानकै पनि कुरा मैले के गरेको छु भने उहाँहरूले त्यहाँबाट छुट्टी लिनु सबभन्दा राम्रो हुन्छ, यिनीहरूले छोड्दैनन्। किनभने अब त्यो कुलमान भनेको अरबौँ होइन खरबौँमा कारोबार हुने संस्था भन्ने छ, त्यसमा उनीहरूको चाहिँ झलझली त्यहाँ दृष्टि परिराखेको छ। प्रहरीको कुरा पनि त्यही हो। अब अहिले अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने सुन सम्बन्धी जुन प्रकरण थियो उच्चारणै हुन छोड्यो भन्छन् मान्छेहरू। अब एक समयमा सुन पक्रेको पक्रै हुने, अर्को समयमा सन्नाटा हुने भन्ने कुरा त अलिकति स्वाभाविक मानिँदैन नि त। यसका लागि उनीहरू प्रहरीमा हात हाल्छन् जहिले पनि। अब म विवादमा आएका प्रहरी अधिकृतहरूलाई के भन्छु भने तपाईँहरूले छुट्टी लिनु सबभन्दा कल्याण हुन्छ।
अनि उपसभामुख नि डाक्टर साहब, त्यहाँ जो 5 जना उहाँले लिएर आउनु भएको थियो ती 5 जना चाहिँ महिलासँग सम्बन्धित अधिकारसँग सम्बन्धित व्यक्ति होइनन्। ती कोही अस्थायी शिक्षक छन्, कोही यातायातका मजदुर छन्, कोही चाहिँ नि यो जग्गा कारोबारी छन्, उनलाई किन लग्न खोजियो, उपसभामुखको नियत के हो भनेर अहिले पनि त्यसको विषय चाहिँ रोकिएको छ।
अनि उपसभामुखले पनि त्यहाँबाट पन्छिनु सबभन्दा राम्रो हुन्छ, किनभने प्रश्न उठ्यो नि त। उच्च पदका माथि समाजले प्रश्न उठाइसकेपछि त त्यो पदमा टाँसिरहनुको त टाँसिरहेर त्यो पदको गरिमा त रहँदैन नि त। जति ठाउँमा विवाद आएको छ म उनीहरूले त्यहाँबाट पन्छिनुको विकल्प, नत्र उनीहरूले माखे साङ्लो लगाएर टोपबहादुर बनाइदिन्छन्। तपाईँको आँखा अगाडि छ नि त, सबै त्यहाँबाट छुटे, टोपबहादुर एउटा किन छुटेन ल भन्नु त, त्यस्तो हालत गराइदिन्छन्। मलाई त तपाईँ बचेर बोल्नुहोस् है डाक्टर साहब भन्छन्। देश विदेशका मानिसहरूले सुरेन्द्र केसी अहिलेसम्म कसरी बचिराखेको हो भनेर चिन्ता उठाउँछन् अरे क्या, कसैलाई छोड्दैनन् नि यहाँ त।
त्यसो भए त बोल्न कुरा गर्न पनि डराउनु पर्ने परिस्थिति रहेछ डाक्टर साहब। सत्य तथ्य यथार्थ केही छ भने त्यसलाई एक्सपोज गर्न पनि डराउनु पर्ने भयो।
15 कि 16 यो अनलाइनवाला कारबाहीमा भन्ने मैले अघि बिहान तपाईँले सुन्नु भएन त्यो
त्यो त हरेकचोटि परिरहेको छ डाक्टर साहब।
16जनालाई कारबाहीमा ल्याउने भन्ने त अब मलाई मात्रै होइन नि, तपाईँलाई पनि लागु हुने सिद्धान्त छ। त्यसकारण हाम्रो भनाइ के भने विधिको शासनमा जाऊँ, हामी पनि अनुशासित हौँ, अभिव्यक्तिमा लगाम दिउँ। जस्तो त्यो पण्डितको कुरा आयो नि त, त्यो पण्डितले त्यति काम सोसियल मिडियामा नाइ गरेको भए गरेको गरे हुन्थ्यो नि त, तर उनलाई पनि प्रचार चाहिने। अब त्यो कुरा प्रचारित हुने बित्तिकै त्यहाँ राज्य आकर्षित भइहाल्छ, होइन भने पुत्ला जलाउने फलानु गर्ने कुरा त आम कुरा हो त। नेपालको राजनीतिमा भइरहेछ, प्रचण्डकै पुत्ला जलाउँछन्, केपी ओलीकै पुत्ला जलाउँछन्, त्यो चलि नै राखेको कुरा हो।
त्यो मध्ये एउटा चाहिँ गुरुजीले गरे, त्यो कत्रो कुरा थियो र ठुलो कुरा त थिएन, तर त्यसलाई उनले भाइरल बनाए। भाइरल बनाएपछि राज्य आकर्षित भयो, पुतला पनि त जलाउन दिँदैन प्रहरीले, अनि गुरुलाई चाहिँ कसरी फोटो जलाउन दिन्थ्यो त, दिँदैन थियो नि त। यी सब कुराहरूलाई हामीले कसरी ठिक तरिकाले व्यवहार गर्दै लैजाने भन्ने अहिलेको प्रश्न हो। मैले देख्दा राज्यसँग बचेरै काम गरेको राम्रो छ। राज्यले कसैलाई पनि बक्सिँदैन। अब तिनै प्रहरी बिचरा, अब ती श्याम गेवालीहरू त्यति बेर हाई हाई थियो, हेर्नु त अहिले तोबा तोबा भयो, कोही पनि किन श्याम गेवालीले यसो गरेको भन्छ त? हिजो त श्याम गयो भन्थे होइन, अहिले त्यसो भने सङ्कट पर्दा पनि साथ दिनु पऱ्यो नि त। म बेला बेला त्यो विश्व पोखरेलको नाम लिइरहेको हुन्छु, डिआइजी नवराज सिलवालको नाम लिइरहेको हुन्छु, सुशीला कार्कीको नाम लिइरहेको हुन्छु, चोलेन्द्र शमशेरको लागि त लडाइँ नै गरेँ मैले। चोलेन्द्र शमशेर फटाथे त्यो कुरा म मान्थेँ, तर प्रधान न्यायाधीश मैले बनाएको होइन नि त। अब प्रधान न्यायाधीश भइसकेपछि त देशको प्रधान न्यायाधीश हो, देशको प्रधान न्यायाधीशको त इज्जत हुनुपर्छ।
डाक्टर साहब, हामी अन्तिममा छौँ। माधव नेपालको एउटा भनाइबाट म टुङ्गाउन चाहन्छु। म कडा खालको रक्षा मन्त्री थिएँ, त्यति बेला चाहिँ प्रधान सेनापतिले भ्रष्टाचार गरेपछि राजा वीरेन्द्रले पनि भनेको नमानेर मैले चाहिँ पदबाट हटाइदिएँ भन्ने उहाँको अभिव्यक्ति आयो। अनि त्यस्तो भन्ने माधव नेपालले अहिले चाहिँ त्यो यता काभ्रेतिरको यो स्वामीहरूलाई दिएको जग्गादेखि ललिता निवाससम्म मान्छेहरूले ए अनि यो चाहिँ भनिरहेका छन्।
अब माधव नेपाल आफ्नै खालका हुन् होइन, त्यसलाई कडा नरम पनि भन्न सकिन्छ, नसकिने होइन, तर उनी चाहिँ निर्णायक हुन सकेनन् क्या नेपाली समाजमा। जस्तो एकचोटि पार्टी हार्यो, पदबाट राजीनामा दिनु आवश्यक थिएन नि त। प्रचण्ड पनि हारे, कहिले राजीनामा दिएनन् नि।
शेरबहादुरले हारे कहिले दिएको छैनन्।
त्यस कारणले यसबाट के बुझिन्छ भने अलिकति नर्म्स चाहिँ राख्न खोज्ने मान्छे माधव कुमार नेपाल हुन्। कति मैले आफ्ना अभिव्यक्तिहरूमा त्यही कारण भनी पनि आएको के भने मलाई सबभन्दा मनपर्ने नेता माधव कुमार नेपाल हो, तर पार्टी फुटाएर उनले गलत गरे होइन। अब यो सन्दर्भमा चाहिँ उनलाई यो भन्न गोपनीयताको शपथ खाएको मान्छेले यस्तो भन्दै हिँड्नु अलिक त सुहाउँदा पनि सुहाउँदैन। फेरि त्यति बेरसम्म वीरेन्द्र संवैधानिक भइसकेका थिए, वीरेन्द्रले यसलाई राख हटाऊ भन्ने कुरा त्यो आफै आपत्तिजनक अभिव्यक्ति छ। संवैधानिक राजासँग त्यो अधिकार हुँदै हुँदैन थियो होइन। त्यसपछि कुनै प्रधान सेनापतिलाई माकुनेले हटाएको भन्ने हामीले सुनेनौँ कहिले पनि। कुन चाहिँ प्रधान सेनापति हट्यो र नेपालमा?
51 सालमा उहाँ रक्षा मन्त्री भयो भने हटाइदिए अरे।
कुन चाहिँ प्रधान सेनापति हट्यो? खोइ हामीलाई थाहा छैन त, हट्यो र कुन चाहिँ हट्यो र? रुकमाङ्गतलाई प्रचण्डले हटाउन खोज्दा आफ्नै जागिर गयो। एउटा पशुपतिको पुजारी त यिनीहरू हटाउन सक्दैनन् भने यस्ता लुतेले प्रधान सेनापति हटायो भन्ने कुरा कसले पत्याउँछ र? मोलतोल गरे होला, जस्तो मुख्य सचिव भन्ने लठुवालाई चाहिँ आज राजीनामा दिन्छन्, पछि तँलाई राजदूत बनाइदिन्छु भनेर थन्काइरहेको हुन्छ। योचोटि पनि त्यो बैरागी भन्नेलाई यिनले राजदूत ठिक्क पारिसकेको रहेछ
यो 18को लटमा परेनन् त्यसो भए।
होइन, ठिक्क पारिसकेको। फेरि चाहिँ एन मौकामा शङ्कर शर्माको लागि फोन आयो कि के भएको नि, उनी स्थगन भए, पछि कुनै एउटालाई बलिको बोको बनाउँछन्, बनाइदिइहाल्छन्। अब त्यो हिसाबले दाहिने देब्रे गरेको भए म भन्न सक्दिनँ, तर कुनै माकुनेले नेपालको कुनै प्रधान सेनापतिलाई हटाएको चाहिँ हामीलाई थाहा छैन। मोलतोल गर्न सक्छन्, जस्तो राजाकै पालामा पनि गडुल शमशेर कि के शमशेर भन्ने एउटा थियो, यहाँ के रसियन के के मिलिट्री कु भन्ने कुरा आउँथ्यो, पछि चाहिँ ब्रिटेनको राजदूत बनाउने कोनि के यस्तो भन्ने चाहिँ हामी सुन्थ्यौँ। अब यो त हटाएको नघटा मोलतोल हो नि, यो त लेनदेन हो, मोलतोल हो। अब यिनीहरूले राजदूत बनाउनु पाए त प्रधानमन्त्री त राजदूत भएर जाने लठुवा देशमा, अब कमान्डर इन चिफ भन्ने कुरा त के कत्रो पद हो र त्यो? खालि उसँग बन्दुक भएको हुनाले नि मान्छे डराएका हुन्, नत्र भने कमान्डर इन चिफ आफै त कत्रो पद हो र त्यो। प्रधानमन्त्री राजदूत भएर हिँडिदिन्छ यहाँ, मन्त्री भए त यहीचोटि एकजना एउटी कमरेड नि ऊ साउथ कोरियामा राजदूत पल्टेर जान तयार भइसकिन्। अब त्यस्तो देशमा कसले कसलाई हटायो कसले कसलाई बनायो भन्ने कुरा त के अर्थको हुन्छ र? मुख्य कुरा कसरी एउटा लोकतान्त्रिक आचरण र संस्कार पद्धति बसाउने भन्ने चाहिँ हो। त्यसमा डिबेट गर्नु चाखलाग्दो पनि हुन्छ। यस्ता कुरामा डिबेट गर्नुको मैले त्यत्रो केही अर्थ पनि भन्दैन
ती 18मा चाहिँ जुन व्यक्ति हो शिवमाया तुम्बाहाम्फे, हुन त मन्त्री भइसकेको व्यक्ति, योभन्दा अगाडि अरूले पनि त्यही ट्रेन लिएका छन् भने उनले पनि त्यो एउटा पद चसक्क पाइन् कि के डाक्टर साहब यसलाई कसरी?
होइन। त्यो त अब राम्रो कुरा हो, एकजना महिला भइन्, हामीलाई त्यसमा त्यस्तो गुनासो केही छैन, तर परिपाटी र पद्धति चाहिँ उपयुक्त भएन। मन्त्री भइसकेको मान्छेले राजदूतमा जानु कतिको उचित हुन्छ भन्ने कुरा डिबेटमा ल्याइदिन खोजेको क्या हामीले।
अब तर मैले के भने प्रधानमन्त्री राजदूत भएर गएको विगत छ हाम्रो, त्यो कस्तो हो भन्ने कुरा अस्तिको सन्दर्भमा मैले बाराक ओबामा पनि युकेको हुने हो कि भन्ने एउटा र्युमरको सम्बन्धमा पनि उल्लेख गरेँ।
यसलाई यहाँ लगेर पनि कतिपयले त्यति बेला जोड्या जस्तो देख्छु डाक्टर साहब कि युकेमा चाहिँ प्राइम मिनिस्टर पछि चाहिँ नि फरेन मिनिस्टर हुन चाहिँ हुने, यहाँ चाहिँ यहाँ लगेर जोड्नुपर्छ पनि भन्दै थिए सामाजिक सञ्जालमा।
होइन, उनीहरूसँग पद्धति छैन। यहाँ तपाईँले यस्तो प्रश्न गर्नुभयो, यो प्रश्न सोध्नुभन्दा अगाडि यो कुरा दिमागमा राखेको भए तपाईँ यो प्रश्न नै गर्नुहुने थिएन। झलनाथले मेरो वरीयता के हो भन्ने बहानाबाट चाहिँ नेकपा विभाजनको कलह सुरु भएको थियो। किन माकुनेभन्दा झलनाथ पहिला महासचिव भएका थिए, त्यो हिसाबले उनको वरीयता माथि हुन्थ्यो। त्यसलाई पिकअप गरेर ओलीले उनलाई वरीयता माथि लाने बित्तिकै ओली र चाहिँ माकुनेको विवाद सुरु भयो र अन्त्यमा त्यो पार्टी विभाजनको रूपमा नै दुर्घटित हुन पुग्यो। युके त्यसो त भर्खरै पनि डेभिड क्यामरुनलाई ऋषि सुनकले आफ्नो परराष्ट्र मन्त्री बनाए नि त। अब हाम्रो यहाँ केपीको मुनि माकुने परराष्ट्र मन्त्री हुन तत्पर हुन्छ नि त, यहाँ अभ्यासै छैन नि त।
त्यो गर्नु पऱ्यो भने त त्यही अघि भनिहाल्नुभयो झगडा त्यही हो डाक्टर
त्यहीँबाट हुन्छ। यहाँ त मञ्चमा को बस्ने, पहिलोचोटि कसको नाम बोलाउने, अगाडिको रोमा को बस्ने भन्नेमा सबभन्दा ठुलो लडाइँ हुन्छ।
साहब।
अनि यो र उहाँको परिपाटी अलग अलग हो नि त, त्यसमा भर पर्छ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।